है कति धेरै है साथीहरू, ओ my God. यहाँ हो हामी आएको। ल पहिला एकचोटि म आएको थिएँ साथीहरूसँग है। साथीहरू हामी चाहिँ यहाँ बस्ने भयौँ है। उहो बेगनास ताल हेर्दै है। सानो न तपाईँको यो। ल अब यस्तै हो।
First bite.
First bite. यो चाहिँ के छ? लामा हो क्या? लामा झाँक्री। ए लामा हो। यो चाहिँ माछा पुछ्रे भयो भने ठ्याक्कै अलिअलि छोपिनु लागेको छ माछा पुछ्रे त। यो चाहिँ अन्नपूर्ण रेन्ज भयो। नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। र आज चाहिँ हामी कहाँ जान लागेको भनेपछि हजुरहरूले थम्बनेल, हाइलाइट र टाइटल देखेर पनि थाहा पाइसक्नु भयो होला। हामी चाहिँ ड्राई पिकनिक जान लागेको। माथि रूपै राम्रो रूपातालको माथि बिर्चोके गाउँ भन्ने बिर्चोक गाउँको माथिपट्टि एउटा पिकनिक खाने स्पोट छ होइन, त्यहाँ चाहिँ यसो खाम भनेर आज चाहिँ फ्यामिलीसँग जानु लाग्यो है। ल आज चाहिँ म चाहिँ यहाँ छु, यताबाट जान्छ होइन, बाटो देखाइदेऊ त। यताबाट जान्छ चाहिँ रूपाताल है, र यता माथि देखाइदेऊ, यताबाट जान्छ हामी रूपाकोट रिसोर्ट जाने बाटो है। यहाँ बोर्डमा पनि देख्नुभयो है। यो माथिबाट रूपाकोट रिसोर्ट त्यहाँ छ भने ठ्याक्कै अलि उता चाहिँ हामी बिर्चोक गाउँ पुग्छौँ है। ल अब चाहिँ ढिलो नगरिकन हामी जानु लाग्यो है। र बाबा मम्मी चाहिँ जानु भइसक्यो अगाडि नै। अब हामी चाहिँ लुकुर लुकुर जान्छौँ। ल यति भन्दै हामी गयौँ है। कति धेरै है साथीहरू, ओ my God. यहाँ तलबाट अझै तल छ कि, त्यहाँबाट यसो सोला र सोला। त साथीहरू हामी चाहिँ अब यहाँबाट लेफ्ट लिनुपर्छ होइन, सिधा चाहिँ होइन है। यो हामी चाहिँ ठ्याक्कै यो प्रतीक्षालयबाट अनि यो प्रहरी चौकी बिर्चोकको पोस्टर देख्ने बित्तिकै यता लाग्नुपर्छ है। हामी चाहिँ अब यता तल होइन कि यता माथि जानुपर्छ है साथीहरू।
बाइकलाई देखाउ पहिला।
ल त हामी भर्खरै आइपुग्यौँ है ठाउँमा, डेस्टिनेसनमा है। सलक्क गरेर यहाँ हो हामी आएको। ल पहिला एकचोटि म आएको थिएँ साथीहरूसँग है। टक्क लगाएर अब यहाँ माथि बसेर एकछिन भ्यू हेरेर बल्ल पिकनिक खाइन्छ, ड्राई पिकनिक साकी गनी। ल साथीहरू अब हामी चाहिँ माथि गयौँ, उक्ल्यौँ। उकालो लाग्यो हामी, सानो उकालो यस्तै छौँ है। हाम्रो चाहिँ बाइक स्कुटर चाहिँ यहाँ राखियो है। अब हामी माथि एकछिन भ्यू हेरेर पिकनिक खान्छौँ है। एकछिन हेरौँ ल, टक्क लाएर। अन्त कुकुरले हेरेर बसिरहेछ हामीलाई। पहिला सुरु चाहिँ हामी चाहिँ स्पोट हेर्नेछौँ है, कहाँ खाने होला पहिला सुरु हेरेर बल्ल नि अरू ठाउँ हेर्ने है। ल पहिला सुरु चाहिँ स्पोट, ड्राई पिकनिकको स्पोट हेरेर बल्ल भ्यू हेर्दै बस्नु पर्ला होइन। भ्यू चाहिँ अब जतिखेर पनि देखिन्छ होइन, खाँदै हेरिन्छ होइन। त्यही भएर चाहिँ पहिला सुरु चाहिँ स्पोट खोज्नु पऱ्यो। खाने ठाउँ कता थियो, कता छ थियो भन्नु पनि कता छ यस्तो। अब उहाँ गुम्बानिर त खानु भएन होइन, अलि झ्याउ हुन्छ, त्यहाँ यतैतिर बसेर खानु पर्ला। र यहाँ माथि चाहिँ अहिले देखाउँछु है हजुरहरूलाई। साथीहरू हामी चाहिँ यहाँ बस्ने भयौँ है। उहो बेगनास ताल हेर्दै है, यहाँबाट बेगनास ताल देखिने चाहिँ टक्क लाएर हिमालको भ्यू हेर्दै है। तर यतातिर चाहिँ फोहोरहरू अलिअलि फालेको चाहिँ पिकनिक खाने मान्छेहरूले चाहिँ मेरो अनुरोध छ कि यस्तो फोहोर नफाल्नु होला, फाले पनि आफ्नो घरमा फाल्नु होला यस्तो राम्रो ठाउँमा है। ल त साथीहरू अब चाहिँ हाम्रो खाने स्टार्ट हुनु लाग्यो है। झिकिसके ल ड्राई पिकनिक यस्तो छ भ्यू, सलक्क सललललललललललल, हिमाल पनि देखिने ताल पनि देखिने, राम्रो ठाउँ छ के अरे।
यता चाहिँ
तर यस्तो फोहोर बनायो क्या, ल
सबैले सचेतना हुनुपर्छ।
सचेतना रे जनचेतना हुनुपर्छ नि।
जनचेतना।
ल अहिले खाने बेला हजुरहरूलाई देखाउने छु के के छ भनेर है। ल डाइरेक्ट साथीहरू, ल हेर्नुहोस्, हामीले यहाँ चाहिँ मासु यसरी प्याक गरेछौँ भने यहाँ छ ससेस र के अरे लेग्स है, अनि आलुदम यसरी ल्याएको छ भने यहाँ तल छ, यहाँभित्र छ होइन, सरप्राइज छ अरे क्या।
सरप्राइज छ।
सरप्राइज चाहिँ यो हो भने चाहिँ देखाइदिउँ न, एउटा सरप्राइज चाहिँ यो हो। अझै योभन्दा नि मुनि सरप्राइज छ है, देखाइदेऊ त ल अझै। ल अन्डा र मोमो है।
अझ त्यो मुनि अझ सरप्राइज छ।
यहाँ चाहिँ प्राउन पापड है, अनि गिलास, अनि यहाँ चाहिँ भुजिया
यो लेखेर आएर हालेर जान यो झोलामा पनि छ। यो स्प्राइट, ठुलो ठुलो स्प्राइट
झोलामा छ, स्प्राइट छ है, यता पानी।
अनि पानी।
ल अब एकचोटि हजुरहरूलाई देखाउने छु हालेपछि है। ल अब चाहिँ हाम्रो खाने स्टार्ट हुनु लाग्यो। यता चाहिँ बाल चराउँदै हुनुहुन्छ भने, यसरी चराउँदै हुनुहुन्छ भने अब चाहिँ हाम्रो चाहिँ यस्तो छ है, यसरी।
मैले स्प्राइट समातेको छु।
ल सार्नु न तपाईँको यो। ल अब यस्तै हो,
म
समात्यो। अब यसमा चाहिँ के छ भने प्राउन पापड अनि भुजिया भयो, मासु हो, अनि यहाँ चाहिँ भयो ग्रेभी मासु भने यहाँ चटनी भयो गोलबेडाको, भनेपछि आलुदम र ससेस र चिकन लेग पिस। ओके, चतर चतर। अनि यहाँ छ के अरे स्प्राइट। ल है चाख्नु पऱ्यो पहिला सुरु। ल अब खाएँ ल,
First bite.
First bite.
ल
ल ल अब खाइहाल्ने, भोक लागिसक्यो। ल अब चाहिँ खाना स्टार्ट गरेँ। पहिला सुरु अब मोमोबाट स्टार्ट गर्छु है। मामा
Chicken momo.
Chicken leg piece. मोमोलाई
अब हामी झन्डा हेर्छौँ नि, यहीँ छ हेऱ्यो है, बल्ल पो देखिरहेको।
यहाँबाट हिमाल पनि देखिने, बेङ्नासाल ट्याक्कै देखिन्छ, बरु रूपताल छिकिन्छ।
के हो त्यो?
बेङ्नासाल हो।
ए यो त झन्डा छोडेर त झन्डा नि यता आइन्छ नि।
याद गर्नु हो त, किरा कराएर हैरान हुने है लगातार खिचेको त। यादै गरिदिनु न, पछि एडिट गर्ने बेला पो थाहा हुन्छ।
Chicken diamond.
ए पापड झन् प्राउन सुन्नु होला।
दुई आइटम भ्याइसकेँ मैले, ससेज र मोमो। ससेज र मोमो भ्याए। लिएर फेरि हेरेर।
ल त साथीहरू, हामीले खाना नि खाइसक्यो होइन, खानै भनौँ न, हाम्रो नास्ता खाइसक्यो है टक्क लाएर। र हामी चाहिँ प्याकिङ स्याकिङ गरेर हेर्नुहोस्, हामीले फोहोर एउटा पनि फालेको छैन, यो चराको मात्रै छ त्यहाँ राखेको। यो चाहिँ अब कमिलाले पनि खान्छ होइन, यो चाहिँ पातै भयो। ल अब चाहिँ यो चाहिँ यहीँको पहिलाकोले गरेको, यस्तो चाहिँ गर्नु भएन है साथीहरू है। अब खाएपछि त लैजानुपर्छ नि आफ्नो फोहोर त सेट। अब हामी चाहिँ अब एकछिन यता भ्रमण गर्दै, आहा टुन्नै भयो यार, आहा है।
भयो।
यो त
दामी हिमाल देखिन्छ है सर टक्क घाँसे मैदान आनन्दको।
यहाँ पनि कागजै कागज फाल्छ ठाउँ ठाउँमा। तास पनि रहेछ।
तास पनि हेर्छ है, को रहेछ भनेको त जोकर रहेछ।
जोक्को
यहाँको बिच्चाको फुट्यो होला नि त, यहाँ फलाम मात्रै।
के
ल है, अघि चाहिँ राम्रोसँग देखाएको थिएन होइन मैले, अब चाहिँ म चाहिँ हजुरहरूलाई राम्रोसँग देखाउँछु है यो गुम्बालाई चाहिँ। यो चाहिँ कुन भगवान् रहेछ है, यस्तो ढुङ्गामाथि पुरानो रहेछ है, दामी रहेछ। ऊ जमाना। यो चाहिँ घन्टी लगाइदिएछ गौतम बुद्धलाई हो क्या। यो चाहिँ शिव भगवान् रहेछ।
गौतम बुद्धलाई घन्टीको टाउ के अरे टोपी लगाइदियो।
यहाँ चाहिँ यस्तोमा नि के के लिएछ है त। ल त अब चाहिँ म हजुरहरूलाई गुम्बातिर लाग्नेछु, गुम्बातिर लैजानेछु है। तर यो भवन चाहिँ के को बनाएको रहेछ है यहाँ, यो भवन चाहिँ है भक्तजनहरूको लागि हो। ए त म ओह्रालो ओह्राले धेरै ओह्रालो आयो, यस्तो बनाएको छ भनेपछि अब यता एउटा देखाइदिउँ न सर। यो चाहिँ के रहेछ,
लामा
लामा हो क्या, लामा झाँक्री, ए लामा हो।
यहाँ हेर नि,
ल यो चाहिँ स्वर्गीय उसको रहेछ,
तिमीले बनाएको
बिर्ख सिंह पच्चु गुरुङ रे। ल है अब चाहिँ यहाँबाट स्टार्ट हो है।
के गर्दै हिँड्नु?
ल ओम माने पेम्बे ओम माने पेम्बे ओम माने पेम्बे ओम माने भन्दै दाइ, ओम माने पेम्बे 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 ओम माने पेम्बे। ल त नमस्ते गर्नु पर्यो। ल खाइदियो नमस्ते है। ओम माने पेम्बे।
पहिला पहिला चलाउँदो रहेछ।
ल तिम्रो पालो, नमस्ते गर। बिर्ख सिंह पचु गुरुङ रे, स्वर्गीय के मैना गुरुङ। यहाँ चाहिँ यस्तो छ है, यो चाहिँ देखाइदिउँ, यो चाहिँ स्वर्गीय उसको रहेछ। Welcome to Kancha Lama memorial park. ए कान्छा लामा रहेछ, कान्छा लामा मेमोरियल पार्क रे है। यहाँ चाहिँ सहयोग गरेको दानहरू गरेकोहरूको नाम होला होइन भन्ने मलाई लागिरहेछ। दानवीरहरूको रहेछ नाम सबै। ल यस्तो फ्ल्यागहरू छ नि यहाँ, सेतो पहेँलो हरियो रातो सेतो निलो छ यहाँ। निलो सेतो रातो हरियो पहेँलो, निलो सेतो रातो हरियो पहेँलो। त्यो चाहिँ सेतो चाहिँ अब के को होला,
अहिले काट्नु कसरी काटेको र है? यसरी काट्नु पर्छ नि, यस्तो यस्तो गरेर
पात टुप्पा टुप्पा मात्रै काटेको रहेछ त्यो कि।
होइन, यस्तोसम्म गर्नुपर्छ नि।
हो तर टुप्पा टुप्पा मात्रै नपलाओस् भनेर होला नि त। यहाँबाट चाहिँ ट्याक्क लगाएर भ्यू चाहिँ मजाले देखिन्छ।
हामीले यहाँसम्म पहिला चाहिँ ल्याएको चाहिँ यहाँसम्म बाइक ल्याएको, यहाँ राखेर भएको।
यता बेग्नाताल अनि पोखरा भेली माथि माथि हिमालमा टलक्कै हाल्ने अनि यो लालीगुराँसमा अन्तिममा
हिमालहरू लालीगुराँस चाहिँ देख्नुभयो, लालीगुराँसको बोट। ल अब चाहिँ हामी माथि गएर त्यहाँ माथिबाट यसो हजुरहरूलाई फेरि पनि एक नजारा देखाइदिन्छ है। फेरि पनि हेर्नुहोस् बेगनासताल है, अलि ठुलो गरेर देखाइदिन्छ है। बेगनासताल देख्नुभयो भने अलि यता पोखरा पोखरा पनि देख्न सक्नुहुन्छ, तर अहिले चाहिँ अलिकति धमिलो भएको भएर अलि देख्नु भएन है। यो चाहिँ बेगनासतालको यतापट्टि पारिपट्टिको डाँडा भयो भने यता छ हिमाल। यो चाहिँ माछापुच्छ्रे भयो भने ठ्याक्क अलिअलि छोपिन लागेको छ माछापुच्छ्रे त। यो चाहिँ अन्नपूर्ण रेन्ज भयो, टक्क लाएर हिमाल। यो हिमाललाई चाहिँ के भन्छ थाहा भएकोले कमेन्ट गर्नु होला है। यो हिमालको
के के भन्छन् के अरे अब अन्नपूर्ण धौलागिरी
धौलागिरी त यता छेक्के अहिले त त्यो बादलले। ए उहाँ पारी बाटो गाडी जाने बाटो नै रहेछ होइन।
कहाँ जाने बाटो हो
सल खै लमजुङ जान्छ भन्थ्यो के अरे त्यताबाट नि।
त्यो बाटो।
ल यताको त यो आलु उताको त उतो डाँडा त लमजुङै होला नि, यो हो यो डाँडा चाहिँ। ल सल्लाह पनि रहेछ यो ठाउँमा, सल्लाहको बुट। सल्लाह चिसो ठाउँमा हुन्छ, यहाँ नि चिसो चिसो भयो होइन।
अघि हामी आएको बाटो त यही होइन र?
होइन हामी आएको बाटो त यता हो पछाडि, यता पछाडि छ
यो कताको रहेछ त?
यो। यता बेगनासतालबाट यसरी आउने, यो चाहिँ अर्को तल क्या। अनि यसरी बेगनासतालबाट माथि आयो भने ऊ त्यो के माझुकुना भयो, माझुकुनातिरबाट आयो। यता माथि उक्लिने छ, तल जाने यता रूपातालतिर आउने के बाटो उहाँ सानो तल हो यहाँ तल।
बसको हरन कराएको जस्तो हो।
अब चाहिँ हामी घरतिर लाग्न लाग्यो। कति कराएको होला किनभने यार आमा मुख थाक्दैन क्या तिनीहरूको है। अघि नैबाट कराएको गरे कराएको गरे। ओ my God,
भले बसेको
त्यसको त के अरे मुख त दिएकै हो कराएको गरे।
मुखले गराउने हो र?
पखले हो। मलाई थाहा थियो, थाहा कि थाहा छैन भनेर टेस्ट गरेको गाइजहरूलाई। मैले डिस्कभरी च्यानलमा देखेको थिएँ नि त, त्यही भएर थाहा पाएको मैले है साथीहरू।
भन्छ भन्छ।
ल अब चाहिँ हामी घरतिर लाग्न रेडी हुँदै।
हाल त यहाँ बोतलै छ त्यहाँ
ल त साथीहरू, कस्तो लाग्यो भिडियो?
पाक्यो भने फेरि
मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। र यतिन्जेलसम्म हेरिराख्नुभएको साथीहरूलाई मनीदेखिबाट माया छ है। र आज चाहिँ माइक ल्याइएन, डह्रो कराएको चाहिँ यहाँ त कराउने चाहिँ किराहरू।
झोलै हाल्नु।
ल त्यही पनि एडजस्ट गर्नुहोला अरेको चाहिँ। अनि यस्तै हाम्रो यस्तै यस्तै भिडियो हेर्नु मन लाग्छ भने अहिलेदेखिबाट सब्सक्राइब गर्नुहोला। र आजको हाम्रो ड्राई पिकनिक चाहिँ कस्तो लाग्यो, मन परेमा कमेन्ट हान्नु होला, के कस्तो भयो लाइक हान्नु होला है। अरेको चाहिँ यस्तो ठाउँ आउनु मन लाग्यो भने मेरो भिडियो हेरेर आउनु होला अरेको चाहिँ।
यो
ल त साथीहरू, यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। See you in the next video. Bye bye, चतर चतर। ल त साथीहरू, यहाँसम्म चाहिँ हजुरहरू ढुक्क तालले साइकलमा नै आइसक्नुहुन्छ है, किनभने यहाँ चाहिँ कच्ची बाटो छैन, सिधै सबै पिच बाटो है।